नभएर यदि हतियार उठाउनु पर्ने अवस्था छ भने हामी त्यो हतियार बन्दुकै उठाउन पनि तयार रहनुपर्छ। यो देश भनेको वित्तीय दलालहरूको एउटा अड्डा रहेछ, जसमा चाहिँ गरिब जनताहरूलाई सधैँ नै लुट्ने एउटा थलो बनाइएको छ। यसको विरुद्धमा हामी लड्नुपर्छ। हामीले यसको विरुद्धमा आवाज अझ बुलन्द बनाएर उठ्नुपर्छ भन्ने पनि तपाईँहरूलाई म यहीँबाट अन्यायको विरुद्धमा लड्नुपर्छ भने हामी हतियार उठाउन पनि तयार हुनुपर्छ, हो कि होइन? त्यसैले हामी हतियार उठाउन पनि तयार छौँ। मैले आजको यसै स्टेजबाट हजारौँ हजार दिदीबहिनीहरू अब लड्न तयार छन्, तर सहारा साकसको नियम नीतिलाई हामी कुनै पनि हालतमा मान्नेवाला छैनौँ। उहाँहरूको कारणले गर्दा आज धेरैभन्दा धेरै दिदीबहिनीहरूलाई साहस जुटेको छ, हिम्मत मिलेको छ, जसले चाहिँ अन्यायको विरुद्धमा लड्नुपर्छ, डराउने होइन, अन्याय सहन पनि एउटा पाप हो भनेर जसरी उहाँहरूले आक्रोश देखाउनु भएको छ ती दलालहरूमाथि जुत्ताको माला प्रहार गरेर, त्यस्तै हामी सबैजना एक भएर यसरी नै लड्नुपर्छ भन्ने एउटा सन्देश पनि जाओस् भन्न चाहन्छु। साथै उहाँहरूलाई यस सङ्घर्ष समिति नेपालको हामी आजीवन उहाँहरूलाई चाहिँ हामी सधैँ सम्मान नै गर्नेछौँ, किनभने उहाँहरूले हामीलाई एउटा ठुलो शिक्षा दिनुभएको छ ताकि अन्यायको विरुद्धमा लड्नुपर्छ, चुप बसेर घरभित्र लुकेर सुतेर बस्ने होइन। तपाईँहरूलाई म यहाँ के भन्न चाहन्छु भने आज दुर्गामाया लिम्बू र माया मगरलाई जसले ऋण खाएको ऋण नतिर्ने अनि जुत्ताका माला लाउने भन्दैछन्, तिनीहरूलाई मुखतोड जवाफ यो हो। हामी खाएको ऋण पनि तिरेकै छौँ, तिर्छौँ, सधैँ नै तिरेका छौँ, तर हामीलाई जुन नेपालमा रहेका यी वित्तीय दलालहरूले जसरी चक्रवृद्धि ब्याजमा लगाइएको ऋण छ, त्यो ऋण चाहिँ हामी कुनै पनि हालतमा तिर्न सक्दैनौँ, किनभने सक्दो हामीले तिरिसकेका छौँ। त्यो सबैलाई जानकारी भएकै कुरा हो। त्यसैले म यहाँ समयलाई एकदमै मध्यनजर गरेर के भन्न विशेष यहाँ धन्यवाद दिन चाहन्छु। विशेष गरेर धन्यवाद दिन मैले दिन छुटाउनै नहुने सङ्घर्ष समिति कोशी प्रदेश टिम, साथै मिडियाकर्मी साथीहरू, उर्लाबारी इलाका कार्यालय, उर्लाबारी इलाका प्रहरी कार्यालयका सम्पूर्ण टिमलाई, साथै सहारा सकोस केर्खाको समितिका केही साथीहरू लगायत अहोरात्र खटिएर गरिब र विपन्न वर्गका दिदीबहिनीहरूको न्यायको लागि खटिनुहुने मोरङ जिल्लाका हाम्रा जिल्ला समितिका सम्पूर्ण जिल्ला समितिका साथीहरू, झापा जिल्ला समितिका साथीहरू लगायत सम्पूर्ण हाम्रा देश विदेशदेखि लिएर सम्पूर्ण देशव्यापी हाम्रो आन्दोलनमा रहनुहुने हाम्रा सामाजिक अभियन्ता साथीहरूले जसरी फोन मार्फत हामीलाई म्यासेज मार्फत जुन सुझाव र सल्लाह दिनुभएको छ, उहाँहरूलाई पनि विशेष विशेष धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूको सल्लाह सुझाव बिना हामी धेरै अपुरो रहने थियौँ। त्यसैले उहाँहरूलाई विशेष धन्यवाद। साथै मिडियाकर्मी साथीहरू जसले चाहिँ हाम्रो कुरालाई, हाम्रो आवाजलाई बुलन्द बनाइदिनु भएको छ, आज यो कुरालाई पनि उहाँहरूलाई एकदमै मनैदेखि धन्यवाद दिन चाहन्छु। उर्लाबारी इलाकाका हाम्रो आदरणीय इन्सपेक्टर साहब, मुद्दापाटका साथीहरू सबैजनालाई पनि म धन्यवाद दिन चाहन्छु, जसले हाम्रा दिदीबहिनीहरूलाई सुरक्षित साथ राखेर आज उहाँहरूलाई चाहिँ ससम्मान निकाल्न हामीलाई सहयोग गर्नुभएछ, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। साथै यस हामीले जुन हाम्रो दिदीबहिनीहरूलाई निकाल्नको लागि हरेक किसिमका प्रयत्नहरू गर्दा, सङ्घर्ष गर्दा जे जति पनि हामीले उपाय लगायौँ, जहाँ जहाँ जे जति समस्याहरू थियो त्यो समस्याहरूमा मेरो साथ दिनुहुने सम्पूर्ण मेरो साथीभाइहरू, मेरा सामाजिक अभियन्ता साथीहरू लगायत मलाई एकदमै माया गरेर मलाई आदरणीय मेरा दाईहरू, दिदीहरू लगायत हाम्रा मेरा विभिन्न जिल्लाका साथीहरूले पनि मलाई सुझाव सल्लाह दिनुभएको थियो र उहाँहरूलाई पनि म आज यही मिडिया मार्फत र यही स्टेज मार्फत धन्यवाद दिन चाहन्छु र सधैँ नै उहाँहरूको सुझाव सल्लाह मलाई सधैँ रहिरहोस्, यो पनि म चाहन्छु। र अन्त्यमा यहाँलाई म के भन्न चाहन्छु भने जसरी आज हामी विगत 4 वर्षदेखि आन्दोलन गरिरहँदा हामीले एउटै कुरा के बुझेका छौँ भने यो देश भनेको वित्तीय दलालहरूको एउटा अड्डा रहेछ, जसमा चाहिँ गरिब जनताहरूलाई सधैँ नै लुट्ने एउटा थलो।
देश रहे र यो माटो रहे हामी रहन्छौँ, नत्र भने हामी केही पनि होइनौँ। यो कुरा पनि तपाईँले सुन्नुहोला। साथै आगामी दिनहरूको कार्यक्रमहरूलाई यहाँबाट मैले केही कुराहरू घोषणा गर्न चाहेँ, जुन कुरामा तपाईँलाई थाहै छ, हामी सदैव सङ्घर्षरत छौँ। जहाँ जहाँ वित्तीय शोषणहरूमा पर्नुभएका, जुन जुन समाजमा वित्तीय शोषणमा परेर, त्यो दबाबमा परेर महिला दिदीबहिनीले आत्महत्या गरिराख्नु भएको छ, आत्महत्या गर्ने सोच छ, त्यति मात्रै नभएर उहाँहरू देशै छोडेर विदेश पलायन हुनुभएको छ। यदि तपाईँहरू सबैजना कोही मात्रले पनि त्यस्तो खबरहरू सुन्नु भएको छ भने तुरन्त त्यहाँनिर हामी पुग्नुपर्छ। सबैजना साथीहरूले यो त्यो, यो जात त्यो बा, यो पार्टी त्यो यताउता भनेर होइन, हामी एउटा मानव भएर पनि जिउन सिक्नुपर्छ। र अर्को कुरा के भन्न चाहेँ भने सङ्घर्ष समितिमा मात्रै नभएर यदि सङ्घर्ष समिति बाहेकका कोही पनि महिलाहरू यदि हाम्रो यो सामाजिक यो जुन हाम्रो सङ्घर्ष समितिको बाहेकका कुनै पनि सदस्यहरूलाई यदि गाउँमा लुकेर बस्नु भएको छ, उहाँहरू कुनै डरले, भ्रमले अथवा कसैको त्रासले बस्नु भएको छ भने उहाँहरूलाई पनि हामी तत्कालै उहाँहरूको लागि पनि उहाँहरूको सेवामा पनि खटिनुपर्छ, उहाँहरूको लागि पनि हामी आवाज बनेर उठिनुपर्छ। यो पनि मैले भन्न चाहेँ, किनभने यहाँ हामी एकजनाको लागि मात्र लडिरहेका छैनौँ, यहाँ हामी एउटा मान्छेको लागि लडेका छैनौँ, एउटा व्यक्तिको लागि लडेका छैनौँ, एउटा समाजको लागि लडेका छैनौँ, सिङ्गो देशको लागि र सिङ्गो देशभरिका जुन जति पनि हाम्रो आर्थिक अराजकता छ त्यसको आमूल परिवर्तनको लागि लडेका छौँ। यो कुरा तपाईँहरूले सबैले मनन गर्नुपर्छ। साथै यहाँनिर व्यक्तिगत स्वार्थको लागि यदि जो कोही बस्नु भएको छ भने त्यो गलत हो, यो त्यो गलत हो। व्यक्तिगत स्वार्थलाई एकछिन पर राखेर सामाजिक र देशको लागि लड्नुपर्छ, समाज र देशको लागि लड्नुपर्छ भन्ने हाम्रो महिलाहरूमा यस्तो खालको चाहिँ धारणा बोकेर हामी अगाडि बढ्नुपर्छ। यदि तपाईँहरूले आफ्नो टोल छिमेकमा पनि जो कोहीलाई यदि यस्ता खालका सामाजिक र मानसिक शोषण गरेको कुनै पनि वित्तीय संस्थाहरूले थाहा पाउनुभयो भने तत्कालीन उहाँहरूको सेवाको लागि तपाईँहरू उठ्नुहोला, जाग्नुहोला र उहाँहरूको दबाएको आवाजलाई बुलन्द बनाएर उभिनुहोला पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। साथै आजको यस कार्यक्रममा माया मगर र दुर्गा माया लिम्बूलाई म मनैदेखि धन्यवाद दिन चाहन्छु, जसले यति ठुलो हिम्मत देखाउनु भयो, यति ठुलो आँट देखाउनु भयो। यस्तै आँट र साहस हरेक नारीहरूमा रहोस्, हरेक नारीहरूमा हुनुपर्छ भन्ने पनि मेरो धारणा रहेको छ। किनभने कहिल्यै पनि अन्याय सहन बसिँदैन, अन्यायको लागि लड्न नै हामी पर्छ, लड्नै पर्छ र अन्याय विरुद्धमा लडेर हाम्रो जित पनि हामीले हासिल गर्नुपर्छ। किनभने जब जब अन्यायको लागि हामी लड्न थाल्छौँ तब हजारौँ कष्टहरू आउँछ, जस्तो कि उहाँहरूलाई 13 दिनसम्म हिरासत बस्नु पर्दाखेरि उहाँहरूलाई पनि धेरै कुराको असर परेको होला, धेरै कुराहरूको समस्या थियो होला, तर उहाँहरूलाई पारिवारिक समस्या थियो होला, सामाजिक थियो होला। तर एउटा कुरा के हो भने उहाँहरू अन्यायको विरुद्धमा लड्ने महान नारीहरू हुनुहुन्छ। त्यसैले सदैव इतिहासमा लेखिनेछ कि उहाँहरू जस्तै हामीले सिक्नुपर्ने कुरा के हो भने अन्यायको विरुद्धमा लड्नुपर्छ भन्ने कुरा चाहिँ यहाँबाट सबैले सिकेर जानुहोला। कोही पनि यदि कोही पनि कसै पनि डराएर मलाई त तपाईँहरूलाई यदि पुलिस प्रशासनको धम्कीदेखि लिएर हजारौँ मान्छेहरूको हरेक खालको कुराहरूलाई लागेर होइन, म के हो अनि म को हो र मेरो समिति के हो भन्ने विषयमा सधैँ बुझ्नुहोला र यसरी नै तपाईँहरूले पनि हिम्मत देखाउनु हुन पनि विनम्र अनुरोध गर्न चाहन्छु। अन्त्यमा मैले यदि कसैलाई पनि धन्यवाद दिन छुटेको छ भने फेरि पनि म समग्रमा भन्न चाहन्छु, हाम्रो कोशी प्रदेश समिति पुरै टिमसहित झापा जिल्ला र मोरङ जिल्लालाई विशेष गरेर धन्यवाद दिन चाहन्छु। उदयपुर जिल्ला समिति, साथै सुनसरी जिल्ला समिति, सोलुखुम्बु जिल्ला समिति लगायत पाँचथर इलाम जति पनि हाम्रो कोशी प्रदेशमा समितिका हाम्रा सामाजिक अभियन्ताहरू हुनुहुन्छ, जसले चाहिँ आफू आउन नभ्याए पनि उहाँहरूले विभिन्न राय सल्लाह सुझावले हामीलाई अगाडि बढ्ने एउटा हौसला दिनुभएको छ, उहाँहरूलाई पनि फेरि मनैदेखि धन्यवाद दिन चाहन्छु। साथै अन्त्यमा एउटा कुरा के भन्न चाहन्छु भने जसरी सहारा साकोसले उहाँहरूले जुत्ताको माला लगाइसकेपछि ती कर्मचारीहरूले, ती कर्मचारी र ती त्यो संस्थाले जुन खालको दबाब उहाँहरूमाथि दियो, जुन खालको दबाब यहाँ हाम्रा ऋणी सदस्यहरूलाई दिएको छ, त्यो सरासर गलत हो। अब अन्त्यमा म चाहिँ एउटा कुरा के भन्न चाहन्छु भने मिक्लाजुङको हाम्रा सदस्यहरू जो चाहिँ 100 भन्दा माथि सदस्य हुनुहुन्छ, माथि टाढी मधुमल्ला उहाँहरूको घर घरमा यदि फेरि पनि यस्तै खालको यस्तै तरिकाले उहाँहरूलाई ज्याजती गर्दै जानुभयो भने चाहिँ अब चाहिँ जुत्ताको माला होइन, कालो मोसो जुत्ताको माला विभिन्न प्रकारका चाहिँ मालाहरू लाएर आउनुहुनेछ पनि म यहाँबाट भन्न चाहन्छु। र ऋण यदि तपाईँहरूलाई सदस्यलाई ऋण व्यवसायी बनाउनको लागि दिनुभएको थियो भने आज त्यो सदस्यहरू घरैमा बस्नसम्म वातावरण छैन। त्यो उहाँहरूको सदस्यलाई बचाउने तर्फ नलागेर हरेक दिन हरेक समय उहाँहरूलाई चाहिँ मानसिक तनाव दिने काम गर्नुभएको थियो। त्यसैले उहाँहरूले गर्नुभएको जुन एउटा व्यवहार थियो, त्यो व्यवहारको पनि उहाँहरूले सजाय भोगिसक्नु भएको छ। त्यसैले अब सहारा साकसले मधुमल्ला एरियालाई चाहिँ उहाँले ऋण मिना गरिदिएको सरह हो। ऋण मिना, किनभने उहाँहरूलाई त्यहाँको सदस्य चाहिन्थ्यो, उहाँहरू चाहिन्थ्यो भने यो काम गर्नुहुन्न थियो। आज जुन तरिकाले आक्रोश हामीमाथि आक्रोश पोख्नु भएको छ, जुन प्रकारको हामीमाथि मुद्दा लाउनु भएको छ, यो कुराले सरासर एउटा द्वन्द्व उत्पन्न गराउनु भएको छ। एउटा उहाँहरूले चाहिँ के हो भने एउटा ठुलो फिल्डमा आएर उहाँहरूले युद्धको घोषणा गर्नुभएको छ। त्यसको लागि हामी तयार भइसकेका छौँ। त्यसैले अब होसियार, अब त्यस्तो हुँदैन। अब हिजो जुत्ताको माला लगाएर जुन सोझो दिदीबहिनीहरूलाई जुन मुद्दा मामिलामा फसाइयो, अब त्यो दुईजना मात्रै होइन, हजारौँ हजार दिदीबहिनीहरू अब लड्न तयार छन्। तर सहारा साकसको नियम नीतिलाई हामी कुनै पनि हालतमा मान्नेवाला छैनौँ। जब ऋण मान्छे मर्छ अनि ऋण मिना भन्दै मिडियातिर अहिले भुक्दै गरेको देख्छु, लाज लाग्नुपर्छ। मरेरै ऋण मिना गर्नु थियो भने किस्ता उठाउनु किन जानु, ऋण किन दिनु? मान्छे मर्दै मरिसकेपछि लिनु पर्थ्यो भने र मिना गर्नकै लागि यदि ऋण दिएको हो भने त्यो ऋण हामीलाई चाहिएको थिएन, छैन र कहिले पनि चाहिएको होइन। हाम्रो दिदीबहिनीलाई अब लिँदैन। र जुन सहारा साकसले जुन खालको युद्धको घोषणा गर्नुभयो, हामी जस्तो भाषण गरेर नगरे पनि जुन तरिकाले युद्ध घोषणा गरेर उहाँहरूलाई मुद्दा लगाउनु भएको छ, यो गुण हामी कहिले पनि बिर्सिँदैनौँ। किनकि हामीले यो कुराबाट एउटा शिक्षा के पाएका छौँ भने जस्तो सुकै आफूलाई सिंह छ सम्झिनेहरूसँग पनि अन्यायको विरुद्धमा चाहिँ हामी लड्न पर्छ, लड्नुपर्छ, लड्नेछौँ भन्ने कुरा चाहिँ हामीले एकदमै सोचेका छौँ, मनन गरेका छौँ र हामी तयारी सहित छौँ। मैले अघि नै पनि भनिसकेँ, यदि अन्यायको विरुद्धमा लड्नुपर्छ भने हामी हतियार उठाउन पनि तयार हुनुपर्छ, हो कि होइन? त्यसैले हामी हतियार उठाउन पनि तयार छौँ। मैले आजको यसै स्टेजबाट मैले यो घोषणा गर्दै मैले फेरि पनि माया मगर र दुर्गामाया लिम्बूलाई मनैदेखि धन्यवाद दिँदै उहाँहरूलाई सदैव सम्मानका साथ हाम्रो इतिहासमा, हाम्रो समितिले इतिहासमा उहाँहरूको नामलाई राख्नेछ। त्यस्तै हाम्रा दिदीबहिनीहरूले सधैँ नै यो उहाँहरूलाई पनि साथ दिनुहोला र यस्तै साहसी बनेर लघुवित्त वित्तीय शोषण विरुद्धमा लड्नु हुन पनि सधैँ तत्पर हुन अब के अरे सबैलाई आग्रह गर्न चाहन्छु। साथै आजको कार्यक्रम पनि यही नै समापन भएको।